माओवादीका पोलिट ब्युरो सदस्य एवं 3 नम्बर प्रदेशका सेक्रेटरी कमरेड, त्यस्तै यस बैठकमा उपस्थित हुनुभएका, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो गौरवशाली पार्टीका सीसीएम कमरेडहरू, साथै हाम्रो मुख्य यस कार्यक्रम यस वीरता दिवस मनाइरहँदाखेरि 2053 साल पुस 19 गतेको जो अभियानमा शहादत प्राप्त गर्नुहुने महान शहीदका सुपुत्री नानु पनि उहाँको सम्मानमा र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका कमरेडहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू सम्पूर्णलाई मेरो आफ्नो तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउँछु। लाल सलाम। हामी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी, जसले कमिला र माउरीको जस्तो कुनै पनि वर्ग नभएको समानता भएको समाज बनाउने हेतुले नेपालमा वर्गीय भिन्नता रहिआएको, एउटा सिपाही र अफिसरको भिन्नता, एउटा धनी र गरिबको भिन्नता भएको हुनाले नेपालमा यो साम्यवादी समाज ल्याउनको लागि पहिलो चरणमा चाहिँ नेपालमा कृषि क्रान्ति गरेर नयाँ जनवादी क्रान्ति गर्नको लागि तत्कालीन नेकपा माओवादीले 2052 सालबाट नयाँ जनवादी क्रान्तिको लागि जनयुद्धको बाटो अघि बढेको कुरा तपाईँ हामीलाई थाहै छ। र त्यसैको परिणाममा हाम्रा त्यो अभियन्ता कामरेडहरूले जो बलिदान गर्नुभयो, व्यक्तिगत रूपमा केही छैन, हामीहरू यहाँ अहिले सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, तर के भने तत्कालीन राज्य सत्ता त्यसको विरुद्ध हाम्रो गौरवशाली पार्टी नेकपा माओवादीले जो जनयुद्धको बाटो लियो र विशेष गरेर हाम्रो त्यतिखेर यो नेपालको समस्या हल गर्नको लागि संसदीय व्यवस्थाले होइन, नयाँ जनवादी क्रान्तिबाट मात्र नेपालको समस्या हल हुन्छ भन्ने हाम्रो पार्टीको सोच अनुसार जो हाम्रो पार्टीको लाइन, जो महाधिवेशनको लाइन, एकता महाधिवेशनको लाइनले दीर्घकालीनको जनयुद्धको बाटो जाने भनेर निर्णय गरेको हुनाले हाम्रो पार्टीले 2048 सालदेखि 2052 सालसम्म 4 वर्ष प्रचार प्रसार गरेर देशव्यापी रूपमा अघि बढ्यो। त्यसपछि अनि हामीले हाम्रो पार्टीले 2052 सालबाट सुरु गर्यो र त्यसका क्याडर भएको नाताले हामीहरू पार्टीको निर्देशन अनुसार देशव्यापी रूपमा हामीहरू गयौँ। र त्यसै सन्दर्भमा हाम्रो एउटा टुकडीले हाम्रा आदरणीय कमरेड तीर्थ गौतम जो कमान्डर हुनुहुन्थ्यो र उहाँका साथमा फत्तबहादुर इस्माइली मगर र कमरेड दिलमाया बमजन, उहाँहरूको टिममा जो एक्सन भयो र त्यो एक्सनले जो सफलता हासिल गर्यो र सफलता हासिल गर्ने क्रममा उहाँहरूको शहादत भयो। र हामीलाई नै थाहा छ, त्यो कुनै चिज प्राप्त गर्नको लागि केही चिज गुम्न पनि सक्छ, त्यो बेहोरेर हामी अघि बढिरहेको हौँ। त्यसैले गर्दाखेरि यो महान सम्झनामा आज यो रामेछाप जिल्ला पार्टीले जो कार्यक्रम आयोजना गरेको छ र त्यसैमा मलाई पनि बोल्न दिएकोमा उहाँहरूप्रति म आभारी व्यक्त गर्न चाहन्छु। र आम जनसमुदायलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपालको समस्या हल गर्नको लागि, सबै किसिमको समस्या हल गर्नको लागि नेपालमा यो व्यवस्थाबाट हुन सक्दैन। त्यसैले गर्दाखेरि नेपालमा नयाँ खालको व्यवस्था भनेको अहिलेसम्म हामीले भोगेको व्यवस्थाभन्दा छुट्टै नयाँ जनवादी व्यवस्था हो। त्यो नयाँ जनवादी व्यवस्था नआएसम्म सबै किसिमको विकृति विसङ्गतिहरू हट्न सक्दैन। त्यसैले अहिले हाम्रो पार्टी नेकपा क्रान्तिकारी माओवादीले भनेको छ, सशस्त्र विद्रोहबाट नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नु छ भनेको हुनाले हामीले पहिलाको जस्तो टिम एक्सन होइन, अब आम जनतालाई सङ्गठित गरेर विकृति विसङ्गतिको विरुद्ध लड्नुपर्छ। त्यसैले गर्दाखेरि यस सन्दर्भमा तपाईँ हामीलाई थाहा छ, अहिलेसम्मको इतिहास हेर्दा राणा शासनभन्दा अगाडिका चाहिँ जुन एकीकरणको समयमा पनि बल प्रयोगबाटै एकीकरण भएको हो। राणा शासकहरू पनि त्यो हनुमान ढोकाको दरबारमा धेरै मान्छे काटेर राणाहरूले आफ्नो सत्ता हातमा लिएको हो। राणाहरूको विरुद्धमा पनि नेपाली जनताहरूले बन्दुक उठाएकै हो नेपाली काङ्ग्रेसको नेतृत्वमा, र अब लास्टमा गएर नेपाली कङ्ग्रेसले पनि अब छोड्यो। त्यस्तै गरेर अब 2028 सालमा झापा विद्रोह भयो कम्युनिस्टको एक घटकबाट, त्यो पनि छोड्यो, त्यसले पनि छोड्यो। र अब अहिले 2052 सालबाट हामी एउटै अभियानमा लाग्दै गर्दाखेरि आएको चाहिँ पार्टीले पनि छोडेको हुनाले नेकपा क्रान्तिकारी माओवादीले आफ्नो निरन्तरता अगाडि बढाइरहेको छ। यसलाई व्यक्तिगत रूपमा कसैले केही बुझ्नुहुन्न, यो राजनीतिक रूपमा बुझ्नुपर्छ। राजनीतिक रूपमा चाहिँ एउटा कमिला र माउरीको जस्तो समानता भएको समाज, एउटा जवान र चाहिँ अफिसरको भिन्नता नभएको समाज, वर्गीय रूपमा चाहिँ असमानता नभएको समानता भएको समाज बनाउने पहिलो थालनी नयाँ जनवादी क्रान्ति भएको हुनाले नयाँ जनवादी क्रान्ति हुँदै समाजवाद हुँदै साम्यवादमा पुग्छ। र यहाँ भन्ने गरिन्छ कि अब नेतृत्वले बदमासी गर्छ भइरहन्छ, तर त्यस्तो होइन, सधैँभरि त्यस्तो हुन्न। किनभने जनता सचेत हुनुपर्छ। यहाँ चुनावको बेला विभिन्न प्रचार भयो, हामी पनि देशभक्त जनगणतान्त्रिक मोर्चा एउटा मुठी चिन्ह लिएर चुनावमा उपयोग गर्न आएका थियौँ। हामी सत्तामा जाने होइन कि बदमासीहरूको भण्डाफोर गर्दै जनतालाई चेतना दिनको लागि नेपालमा नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भन्ने त्यसको तयारीमा आएको हो। त्यसैले गर्दाखेरि तपाईँ साथीहरू, न्यायप्रेमी जनसमुदायहरू व्यक्तिगत रूपमा रिस रागको कुरो गर्नुहुन्न, मुख्य कुरो राजनीतिक रूपमा चाहिँ साम्यवादी बाटो हो कि पुँजीवादी बाटो भन्ने छ। त्यसैले तपाईँ हामी सबैले सबैको न्यायको पक्षधर राख्ने हो भने हामी साम्यवादी बाटोमा जानुपर्छ। त्यसैले यो शहीदहरूले देखाएको बाटो जानुपर्छ। अहिले हाम्रो प्रचण्ड बाबुरामजीहरूले जो गद्दारी गर्नुभएको छ त्यसको भण्डाफोर गर्दै आम जनताहरूलाई हामी चाहिँ अब त्यस्तो कुनै पनि गद्दारी गर्न दिइने छैन भनेर हामी प्रतिबद्ध गर्दै म आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, लाल सलाम।